तिमी किन घर छोडायो?
म उहाँसँग 6 महिना जति भएको थियो मेसेन्जरमा बोलेको। अनि मलाई उसको बुढीले पनि के अरे मेरो बुढा देवर जेठाजुलाई सबैलाई यसरी बोल्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर के अरे भनिदियो सबैलाई।
यता हेर,
अनि त्यहाँदेखि उसले पनि मलाई त्योसँग गइनस् भने तँलाई मैले घरबाट निकाल्छु, घोक्र्याएर उता के अरे स्याङ्जा पठाउँछु तँलाई भनेर भन्ने।
अहिले अलि यहाँ आऊ त।
सधैँ यस्तै गर्थ्यो मलाई रक्सी खाएर यो मान्छेले त सधैँ टर्चर गरेको गरे गर्थ्यो। मेरो घरमा किन बसिस्, म कमाएको छु तँ त्यहाँ बसेर खाइछस् है त्यहाँ बसेर भन्ने सधैँ यस्तै गर्थ्यो। फोहोर शब्दहरू रफ शब्दहरू कति बोल्थ्यो। बच्चाहरूको अगाडि बोल्न पनि डर लाग्थ्यो, सुन्न फोन उठाउन पनि डर लाग्थ्यो। अनि यति गरेर मेरो दिमागले कामै गरेन कि म के गरौँ के गरौँ। आउनभन्दा अगाडि उसलाई पनि थाहा थियो म यसरी आउँछु भन्ने कुरा। मैले उसलाई भनेरै आएको, म यसरी हिँड्छु हेर, तैँले यस्तो गरिस्, म कुमार कार्कीलाई मलाई लगेन भने म यसलाई झुन्डेर मर्छु भनेर फोन गर्छु कुमार कार्कीलाई र त्यसोसँग जान्छु, तैँले त्यसैसँग मेरो बेइज्जत गरिस् भने। तर यिनीहरूले रिपोर्ट हालेको थिए, हालेर रहेछन् उसको बुढीले के अरे फेसबुकमा अनुपालाई लिएर हिँड्यो भनेर हामी दुइटाको नाम जोडेछ। त्यही भएर फेरि हामी दुइटै हिँडिदिएको। अनि
के पहिल्यै मतलब तिमीहरू चाहिँ नहेर्दै फेसबुकमा हालेको रहेछ,
हामी के अरे कार्तिकको 1 गते ऊ हिँडेको, उसले त्यो असोजको 26 27 गते कति गते हालेको रिपोर्ट।
हालेको रहेछ।
त्यहाँ हालेको देखेर।
अनि तिमीले अनि त्यहाँबाट चाहिँ घर ब्याङ्कमा राखेर अनि 12 लाख निकाल्नु पर्ने ठाउँमा 28 लाख रुपियाँ निकालेर के बनायो?
त्यो त सर हेर्नु, जहिले 30,000 पठाउँथ्यो है पैसा, 30,000 पठाउँथ्यो। मैले ब्याङ्कमा तिर्ने कि उता घर बनाएको तिर्ने कि पैसा के अरे उसले यसो यति मागे भन्ने मलाई गाली गरेर कस्तो गर्थ्यो, त्यति भए पुग्छ त्यति नदे भन्ने, घर चलाउनै गाह्रो हुन्थ्यो। अनि मैले त्यति निकालेर सबै तिर्छु भन्दा पनि त्यतिले नै पुगेन। मैले सबै पहिलो फ्लाइटदेखिको घर बनाएको ऋण हो सर, अझै पनि सकिएको छैन त्यो चाहिँ, त्यो नपुगेरै किन निकालेको हो।
अनि श्रीमानलाई टर्चर दिएको कारणले कुमारसँग आयो तिमी?
उसँग त म सायद उसँग डिभोर्सको कुरा नै भइसकेको थियो पहिले होइन। अनि त्यहाँदेखि उसँग चाहिँ उसकै नाम जोडेर त्यो सजान चाहिँ नसलाई मारिदिन्छु यस्तो उस्तो भने भएर अनि मैले उसँग आएको हो, नत्र अनि उसँग आउने त ऊ थिएन मेरो
अनि बच्चा चाहिँ किन लिएर आयो तिमीले?
बच्चा त म मेरो बच्चा छोड्नै सक्दिनँ, म कसरी उ गर्ने त।
ओके। अनि उसलाई चाहिँ तिमीले चिनेको कति भयो?
त्यो पनि उसलाई मैले पोहोर माघबाट चिनेको हो, माघबाट चिनेको। म्यासेन्जरमा यत्तिकै बोलेको थिएँ, यत्तिकै ऊ भएको थियो, कुरा भइरहेको थियो यत्तिकै खै। अनि त्यहाँदेखि बोल्दा बोल्दै त्यत्तिकै उसको बुढीले थाहा पाएर मेरो त्योलाई जेठाजुलाई सबैलाई फोन गरेर तेरो के यस्तो फलानी यसरी बोल्छ मेरो बुढो सजानलाई छ भनेर भन्छ। यत्तिकै उ गरेर मैले कतिचोटि फोन गर्न कोसिस गरेँ सावित्रीलाई, उसले फोन गर्छ। पहिला उहाँ त्यस्तो नराम्रो थिएन, हामी त्यो हाइहालो मात्रै थियो। अझै उहाँले कुरा भन्नुभयो भने मेरो यसरी घडेरी किनेको यसरी बेच्नु छ, के अरे ऋण छ, घडेरी गरेदेखिको मलाई जागिर पनि राम्रो भएन, म यसरी बस्नु छ मिस भनेर भन्नुभयो। अनि मैले मसँग दाईहरू हुनुहुन्छ घडेरी किन्ने भनेर भनेको। अनि त्यसो यदि म उसँग आउनु भए उहाँले उहाँको बुढीको नम्बर दिनुहुन्थ्यो त मलाई। मैले फोन गरेर अनि दिदी यसरी घडेरी बेच्नु छ अरे यस्तो यस्तो, अनि अँ छ बहिनी भन्नुभयो। म चाहिँ त्यतिखेर काठमाडौँ पसलको लागि आएको थिएँ।
यता हेर न, हेर तिमीले मलाई चिन्छौ नि होइन, अनुहारले चिनिसक्यौ होइन?
हजुर हजुर
तिमीले अब आफ्नो कुरा चाहिँ यथार्थ जे हो त्यो कुरा भन, बुझ्यौ नि?
त्यही हो दाइ, मैले भन्नु नै त्यही हो।
सुन, यो तिमीसँग म आएको भयो भने म एउटा जर्नलिस्ट हो, कुरा बुझ्यौ नि?
हजुर मैले गल्ती यति गरेको कि कुमारसँग हिँड्नाले मेरो गल्ती भएको हो।
मैले तिम्रो पनि कुरा सुन्नुपर्छ।
कुमारसँग हिँड्न पनि पहिला हामीसँग कुमारसँग हिँड्ने उनै थिएन मेरो, यिनीहरूले नै बाध्य गरेको हो। ए रणबीर गाडी यस्तो गरी उस्तो गरी यस्तोसम्म शब्दहरू भन्थ्यो, यतिसम्म हेर्नु यदि त्यस्तो हजुरलाई विश्वास लाग्दैन नि हेर्नु, कल रेकर्ड पनि हेर्नु कि कस्तो उसँग यस्तो शब्दहरू बोल्थ्यो कि कस्तो के दिगदार लाग्ने, सुन्नै दिगदार लाग्ने। म छिनमा 2 दिन 3 दिन 4 दिनको बिचमा मात्रै हामी यसरी हिँड्ने डिसिजन भएको हो, त्यहाँभन्दा पहिलेदेखि थिएन।
अब तिमीले गाउँभरि ऋण गरेको त्यो के हो?
त्यो त सबै त्यही घर बनाउँदा हो त मैले त्यो पनि त्यही किस्ता तिर्दा त यसरी हिँड्ने सुरै थिएन, हाम्रो यसरी हिँड्ने उता गर्ने उता गर्ने सुरै थिएन।
होइन, आमाको पनि ऋण लिएको रहेछौ गाउँभरि।
अनि त्यहाँदेखि के अरे त्यही उ गर्नलाई निकालेको हो। मलाई धेरै टर्चर भएर हिँडेको म त्यसरी हिँडेर त्यो पैसा निकालेर हिँडेर खोज गर्ने त्यही घर गाउँमै घरमै सबै ऋण तिर्नलाई हो, सबैसँग सोध्नु। मैले हिँड्ने बेलामा निकालेको भए पैसा मैले हिँड्नु
तिमीलाई यो समाजले राम्रो भन्छ त बहिनी? हेर त, अहिले दुई दुईटा बच्चा तिमीले लिएर यसरी हिँडेको छौ, तिमीले समाजको विषयमा के सोचेौ?
त्यति बेला मेरो दिमागमा केही आएन। गाली गरेर टर्चर दिएको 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 गरेर केही सोच्नै सकिनँ मैले त। म के गरौँ गरौँ सोच्नै सकिनँ मैले त के पनि। खालि उसकै नाम जोडेर कराउने, खालि उसकै नाम जोडेर कराउने, केही सोच्नै सकिनँ मैले त त्यति बेला। अनि रक्सी खाने कान्छी छोरीको बाबु म होइन, उसले के भन्थ्यो, डिभोर्स दिने भन्थ्यो, छोरीहरू म राख्छु भन्थ्यो, तेरो मात्रै छोरीहरू हो र मेरो पनि छोरीहरू, म छोरीहरू दिन्न भनेको। ए मेरो छोरीहरू होइन, म कसको तल भन्, ठुली छोरी मेरो हो, कान्छी छोरी होइन, कान्छी छोरीलाई म आएर 3 टुक्रा टाउको एकतिर, ढाड एकतिर, खुट्टा एकतिर गरिदिन्छु भनेर भने। अनि त्यहाँदेखि काटेर खाइदिन्छु ल भन्, कान्छी छोरीको बाउ भन् भन्छ। म को हो कान्छी छोरीको बाउ र म भने त अनि त्यसलाई। अनि म त्यही भएर म यिनीहरू यसले फोन गरेर लो त्यसलाई यस्तो टर्चर दियो, के अरे ऊ गरेर मलाई फोन गरेर।
अब तिमीले एउटा कुरा बताऊ होइन, तिमी 3 महिना भएछ निस्केको घरबाट, अब के गर्छौ तिमी?
हजुर हजुर, के गर्ने अब, कानुनले चाहिँ सजाय दिन्छ त्यही गर्छु।
अब हेर बहिनी, तिमीलाई हामी खासमा लिन आएको होइन, तिमीलाई यहाँ पनि मैले त्यति साह्रो सुरक्षित देखेको छैन र पनि तिमीलाई एकदम सुरक्षितसँग हामी नेपाल लान्छौँ, कुरा बुझ्यौ नि?
हजुर हजुर हजुर
तिमीलाई कुमारसँग बस्नु छ भने it's okay, केही छैन, कुरा बुझ्यौ नि? तिमी बस्न सक्छौ, कुरा बुझ्यौ नि? तिमी माथि जे जे कुराहरू आरोप आएको छ त्यसको लागि तिमी नेपाल जानै पर्छ, कुरा बुझ्यौ? नेपाल हिँड। अनि जुन ऋणहरूको कुरा आइरहेछ, तिमीले पैसा खाएको कुराहरू आइरहेको छ, यो कुरामा तिमीले क्लियर पार्न त सक्छौ नि, तिमीले सक्छौ नि होइन? तिमी के नआत्तिने, कुरा बुझ्यौ नि? अब अहिले हेर, तिमीलाई त सबैले गाली गरिरहेका छन् होइन, तर पनि के हो भने अब तिमी नेपाल जानुपर्छ, नेपाल गएर तिम्रो चाहिँ
हजुर, मैले गल्ती गरेँ, कुमारसँग हिँड्नाले गल्ती गरेँ, किनकि मलाई त्यसैको नाम जोडेर बोलिएको छ, म कोसँग हिँड्नु त नि। अनि के भन्यो अनि शुक्रबार शनिबार म हिँडेँ, शुक्रबार बेलुका फोन गरेर मलाई, शुक्रबार बेलुका फोन गरेर मलाई के भन्यो भने के अरे बक अब त के अरे तैँले कुमारलाई लुकाइछस् पक, तँलाई अब स्याङ्जाबाट आएर तँलाई के गर्छन् पक, त्यहाँ तेरो घरले तँ बसेको ठाउँमा हेर्छन् भन्यो। अनि मैले सोच्नै सकिनँ, ओहो यहाँ मान्छे घेर्न आउँछन् अनि म हिँड्छु भनेर। अनि ऊ पनि आएर बसतिर कता बसेको थियो।
भनेको भाग्नको लागि तिमीलाई चाहिँ एउटा त्यो खालको वातावरण बनाइदिए, प्रेसर दियो भन्न खोजेको। ओके।
प्रेसर उनीहरूले उसैसँग नाम जोड्ने के, जतिखेर पनि उसैसँग नाम जोड्ने के, मैले केही पनि सोचिनँ, अरू केही सोचिनँ, उसैसँग मेरो बेइज्जत गयो भने म कोसँग जाने त अनि भनेर अनि म हिँडेको। मसँग एक पैसा नि थिएन,
अनि तिमीले कति पैसा लिएर आयो भन त ल उताबाट
मैले पैसा कति पनि ल्याएको छैन सर, एक रुपियाँ पैसा ल्याएको छैन। यो बेचेर म उ गरेको हो, कानको बेचेर ल्याएको हो।
कानको बेचेर?
हजुर, ए कानको नि उसले दिएको होइन, मलाई माइतीले हजुरआमाले दिनुभएको हो।
अनि तिमी तपाईँ उता भन्नुहोस्। ओके। नकुलजी, तपाईँ शान्त रहनुहोस् है, तपाईँ शान्त रहनुहोस् है, you be quiet. Okay. अनि भनेपछि तपाईँलाई त्यो यसरी कुमारसँग आउनलाई बाध्य बनाइयो। अब तपाईँ सुन्नुहोस् न, अब बहिनी सुन,
खालि उसैसँग नाम जोड्ने होइन हो। म बोलेँ, मैले भनेको थिएँ, म बोल। हजुर
अब तिम्रो नाम त तुलसी पनि रहेछ होइन?
हजुर
गाउँभरिको ऋण चाहिँ तिमीले घर बनाऊ
हजुर
हो, तिमीलाई थाहा छैन अहिले घर घेरिरहेको छन् सबैले होइन?
हजुर
अब तिमी अहिले नेपाल गएर सबै कुराहरू चाहिँ तिमीले चाहिँ हिसाब किताब दिन सक्छौ?
सक्छु।
तिम्रो लाखो चाहिँ गरगहना के के थियो?
एक कानको थियो, एउटा सिक्री थियो, त्यो पनि किस्ता गर्दै बेचेको हो, अरू केही छैन।
केही छैन। अहिले तिमीहरू चाहिँ यहाँ चाहिँ कसरी आइपुग्यौ यो बताऊ।
यत्तिकै त्यहाँ के अरे उ गरेर हिँड्यो, के अरे गाडीमा इन्डिया जाने भनेर आयो। अनि त्यहाँ फेरि रेल लगाइरहेको छ, त्यो एउटा के अरे त्यहीँ हामीसँगै गाडीमा आएको एउटा भैया थियो, भैया नै यताको मान्छे थियो, हिन्दी बोल्न जान्ने। अनि त्यहाँबाट त्यो मान्छेले कहाँ हो अन्त केरला केरला भन्ने ठाउँ कहाँ हो अन्त यता हो भनेर भन्यो। अनि त्यहाँबाट उसँगै कालीगेटसम्म आइयो। अनि त्यहाँबाट कालीगेटबाट अनि बसमा आएर यत्तिकै गऱ्यो। अनि त्यो नरेशकोमा गयो, नरेशकोमा गएर अनि के अरे ऊ त्यो भाइ ऊ त्यो उसलाई उ गरेँ। अनि त्यहाँबाट उसले तिहारमा भेट भएको थियो, त्यहाँबाट भेटै भएन ऊ। अनि त्यहाँबाट फेरि त्यत्तिकै उ गरेँ, के अरे नरेश
तिमीहरू चाहिँ कहिले आएको थियौ त्यहाँबाट?
1 गते कार्तिकको।
कार्तिकको 1 गते इन्डिया छिर्यौ।
हजुर,
ओके,
इन्डिया छिर 1 गते इन्डिया छिरेको होइन, 1 गते त्यहाँबाट हिँडेको हो, 1 गते शनिबार होइन, काठमाडौँबाट हिँडेको हो।
घरबाट। अनि दुईवटा त्यही त नि अब। अनि त्यसपछि लिएर तिमीहरू चाहिँ यहाँ केरला आयो डाइरेक्ट।
हजुर,
यहाँ आएर काम गरेको कति भयो?
3 महिनै भयो यहाँको, 1 तारिकबाट गएको।
3 महिना। अनि यहाँ आएर चाहिँ तिमी काम गर्थ्यौ होइन? के छ तिम्रो त्यो यहाँ आएर काम गरे बापत तिमीले के पाउँथ्यौ?
पैसा 17,000 छ महिनाको नै, दुईजनाकै।
कति थियो स्यालेरी तिम्रो मात्रै?
हामी यत्तिकै बसेको हो। अनि त्यहाँदेखि अब यत्तिकै बस्न लड्का घरमा दिँदैनन्, अनि काम गरेको। अनि त्यहाँदेखि त्यहाँ होटलमा एउटा भनेको थियो रेस्टुरेन्टमा उसलाई काम गर्नको लागि।
अनि त्यहाँबाट यहाँ म एक दुई दिन बसेर, एक दुई चार महिना बसेर नि उता जाने भन्ने कुरा थियो।
अब तिमीले एउटा कुरो बताऊ, तिमीले सोचेको थियो यसरी आउँछन् हामीलाई समात्छन् भन्ने?
होइन, मलाई त सोचाइ थियो, किनकि हामी टाढा गयो त्यति बेला अब यस्तै हुन्छ, मिडियामा आउँछ भने थाहा पाएको हामी यता आउँदैन थियौँ। अब हामीसँग नेपाल आउने पैसा पनि थिएन, अनि त्यही भएर अनि थाहा एक दिन एक दिन आउनुहुन्छ भन्ने त सोचेको थिएँ मैले।
थाहा थियो तपाईँहरूलाई?
एक दिन अनि यसरी नै उ गर्नुहुन्छ नि, एक दिन एक दिन त हामीलाई थाहा पाउनुहुन्छ भन्ने कुरा थाहा थियो।
तपाईँले मलाई देख्नुभएको थियो?
हजुर, मैले उसमा चाहिँ टिभीमा के अरे उसमा देखेको थिएँ युट्युबमा।
देख्नुभएको थियो?
हजुर।
ल बहिनी, अब तपाईँलाई के भन्छ भने अब तपाईँ नेपाल राम्रोसँग हिँड्ने, तपाईँलाई सुरक्षितसँग लाने हाम्रो काम भयो।
हजुर,
केही तपाईँले आपत मान्नु पर्दैन।
कुमार कार्कीको पनि केही पनि दोष छैन सर, किनकि उहाँले नि त्यस्तो नै हो, उसले फोन रेकर्ड सोध्नु साला यस्तो के यस्तो गर्ने, तँलाई हिजोडा साला खाते किन बोलिस्, होइन हो बोल्यौँ हो म बोले हो गल्ती हो, अब बोल्दैन भन्दा पनि उसले त्यस्तै टर्चर दिएर हो कि।
किन?
अनि मैले चाहिँ ल मलाई यस्तरी मेरो बुढोले यस्तो भने तँलाई
अनि अर्काको श्रीमती बच्चा यसरी लिएर हिँड्ने मान्छेको पनि गल्ती हुन त।
त्यही गल्ती हो हाम्रो, अरू केही पनि गल्ती छैन।
ल अब सुन, तिमी हामीसँग नेपाल जाने नजाने?
जाने
एकदमै हिँड, ल राम्रोसँग हिँड, सुरक्षितसँग हामी चाहिँ लिएर जान्छौँ है, केही नसोच्ने।
हजुर
बाँकी नेपालमा, किनभने तिमी फेरि कहिले पनि नेपाल जान पाउँदैनौ अहिले गएन भने, हो नि? ओके। र त्यसको लागि यहाँ पनि बस्नलाई खासै मन छैन है तिमीहरूलाई।
जाने सर, हामी होइन अब हामी त यहाँ बस्ने मनै छैन सर, यत्तिकै आएको मात्रै हो।
र अब तिमी चाहिँ सुन, अब तिमीलाई त हामीले समातिसक्यौँ होइन। अब तिमी कुमारसँगै बस्छौ कि के गर्छौ?
म त उसैसँग नाम जोडेँ, उसैसँग बस्छु, यत्रो महिना उसँग गरिसकेँ, म उता जाँदिनँ।
उसलाई अब तिमी छोड्दैनौ होइन?
म
यदि तिमीहरूमाथि अब बाउबिहेको केस आयो भने पनि के गर्छौ तिमी?
बाउविवाह केस आयो भने बाउविवाह
झेल्छौ?
के गर्ने त नि अनि।
ल ठिक छ। त्यसपछि अब तिमीहरू तयारी गर है, जाने तयारी गर। तिमीहरूलाई अब हामीले सुरक्षितसँग लान्छौँ, त्यसको ग्यारेन्टी म पनि लिन्छु है। कुरा बुझ्यौ नि?